दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोस्। दर्शक महानुभाव, बाढी पहिरोको कहाँ कहाँ उच्च जोखिम, सप्तकोशी नदीमा पानीको बहाव हत्ती बढ्यो, भारतको बिहार डुबान, चिनिया प्राविधिले सके कलङ्की वसुन्धरा खण्डको सर्वे, माछाभरी चौकीमा कस्तो छ अवस्था, रसुवा बाढीमा बेपत्ताको खोजी कार्य जारी, 19 जनाको शव नै भेटिएन। यसबारेमा जानकारी आजको समाचारमा। विश्वप्रकाश शर्माले भने भूमि विधेयकमा खुल्ला विमति छ, सोझै पारित गर्ने गरी राखिएको छ। अधिकार स्थापनाका लागि हिसाबले माओवादी संस्थापन अरू प्रतिपक्षी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। मुस्ताङमा अचानक आएको बाढीले कति क्षति गरे यसबारेमा पनि जानकारी। ओली सरकार ढल्ने संकेत, देउबा र प्रचण्डबीच भित्रभित्रै भेटवार्ता, जसले गर्दा अब हुन सक्छ सरकारमा ठुलो पहिरो। बाढीले पावर हाउस बगाउँदा बिजुली आपूर्ति बन्द, भारतमा रुवाबास। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा पछिल्लो समय सरकार र सत्तारूढ दलका नेताहरूप्रति आक्रामक ढङ्गले प्रस्तुत भइराखेको छ। सहकारी ठगी प्रकरणमा पार्टी सभापति रवि लामिछाने हिरासतमा पुगेपछि राजसभाका सांसदहरू थप आक्रोशित बनेका छन्। भिजर विषय प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै राजसभाले जेठ 13 गतेदेखि प्रतिनिधि सभामा निरन्तर अवरुद्ध र बहिष्कार गर्दै आइरहेको छ। गृहमन्त्रीमाथि मानव तस्करीको आरोप लगाउँदै आएको राजसभाले प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणमा समेत मानव तस्करीसँग जोडेर गम्भीर आरोप लगाउने भएको छ। राजसभाको उक्त आरोपलाई सत्तारूढ दल नेकपा एमाले प्रतिनिधि सभा नियमावली विपरीतको भनाई भन्दै आपत्ति जनाएको छ। नेकपा एमालेका नेताहरूले राजसभामाथि बतासे प्रवृत्तिको आरोप लगाउँदै कडा प्रतिवाद गरेका छन्। हिजोको संसद बैठकको सुरुवातमै राजसभाकै सांसद सविता गौतमले प्रधानमन्त्री ओलीसँगै स्पेन गएको टोली अहिलेसम्म नफर्किएको भन्दै मानव तस्करीको आरोप लगाइन्। गौतमको अभिव्यक्तिपछि प्रधानमन्त्रीको सचिवालयले तत्कालै प्रतिक्रिया दिँदै भ्रमण टोलीमा रहेका सबै 28 जनाको नाम सार्वजनिक गर्यो। साथै सबैजना फर्किसकेको पुष्टि गर्दै सांसद गौतमलाई को नफर्किएको भन्ने स्पष्ट जानकारी दिन चुनौती समेत दिएको छ। उक्त अभिव्यक्तिलाई लिएर एमाले संसदको रेकर्डबाट हटाउन माग समेत गर्यो। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तुलाले सविता गौतमलाई नामसहितको प्रमाण दिन चेतावनी दिएका छन्। बर्तुलाको भनाइपछि नेकपा माओवादी केन्द्रका सांसदहरूले सभामुख देवराज घिमिरेमाथि नै प्रश्न उठाए। बर्तुलालाई कुन नियम अनुसार बोल्न दियो भनेर माओवादी सांसदहरू आक्रोशित बने। सभामुख घिमिरे त्यसबारेमा स्पष्टीकरण दिन बाध्य भए। दर्शक महानुभाव, त्यसैगरी गत वर्ष असोजमा परेको अविरल वर्षाले सरकारलाई नराम्ररी गिज्याइदियो। काठमाडौँ उपत्यकामै बाढीले वितण्डा मचायो, नागरिक घरबारविहीन भए। सिंहदरबारबाट केही किलोमिटरको दूरीमा रहेको ललितपुरको नकोखोलामा फँसेका नागरिकहरूको उद्धार गर्न समेत सरकार चुक्यो। जतिबेला नेपालमा बाढी गयो त्यतिबेला देशका प्रधानमन्त्री अमेरिकामा थिए, तर कार्यवाहक प्रधानमन्त्रीले परिचालन गर्न सक्ने यन्त्र र संयन्त्र नेपालमै थियो। बाढीले उपत्यकालाई नै विध्वंस बनाउँदा न सरकारले चेत्यो न त आत्मगलानी नै गर्यो। त्यसबेला र हालका गृहमन्त्री रमेश लेखकले भिजिबिलिटी नपुगेका कारण नागरिकको समयमा उद्धार गर्न सकेन भनेर टारिदिए। यता नेपालमा बाढी जाँदा समेत मुख्य काम सकिसक्दा समेत घुमघाममा व्यस्त भई फुर्सदले नेपाल फर्केका प्रधानमन्त्री केपी शर्मा ओली विमानस्थलमा थप गैरजिम्मेवार सुनिए। काठमाडौँमा यस्तो गरी बाढी आउला भन्ने कल्पना पनि थिएन, यो कुरालाई वस्तुगत ढङ्गले लिनुपर्छ भन्दै ओलीले जवाब दिए। नेपाल भौगोलिक रूपमा जटिलता संरचना भएको देश हो, जहाँ हरेक वर्ष बाढी पहिरोले लगायत प्राकृतिक प्रकोपले समस्या निम्ताउने गर्दछ। सरकारी निकाय जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले प्रत्येक दिन मौसम पूर्वानुमान गरिरहेको हुन्छ। सरकारी संयन्त्रले गरेको पूर्वानुमानबारे सरकारले नै ध्यान नदिँदा प्रत्येक वर्ष नसोचेको क्षति भएको छ। त्यसो त अहिले पनि प्राकृतिक विपत्ति मात्र होइन, हाम्रा राजमार्गहरू मृत्यु मार्ग जस्तो बनेको भनेर संसदमै कुरा सयौं पटक उठिसक्यो, तर राज्य कानमा तेल हाले जसरी बसिदिँदा समस्या जिउका त्यौं भएका छन्। मंगलबार उत्तरी छिमेकी चीन तर्फबाट आएको बाढीले नेपालमा ठूलो धनजनको क्षति गरेको छ। प्रहरीको तथ्याङ्क अनुसार हालसम्म 9 जनाको शव फेला परेको छ, 19 जना अझै पनि बेपत्ता छन्। नेपाल चीन सीमावर्ती क्षेत्रमा न ठूलो पानी परेको थियो न त पानी पर्ने पूर्वानुमान नै। सोमबार राति एकाएक आएको बाढीले नेपाल चीनतर्फ सम्पर्क नै टुटाइदियो। क्षति भएका भौतिक संरचनाहरू पुनर्निर्माण हुन सक्छ, तर त्यहाँ बगेका जीवज्यान त्यसो त नेपालकै भौगोलिक रूपमा जोखिमपूर्ण भूभाग भएको जिल्लामा पर्छ रसुवा। त्यहाँ हुन सक्ने जोखिमबारे प्रशासनले सचेत नगराएको होइन। जिल्ला प्रशासन कार्यालय रसुवाले 10 दिन अघि नै अर्थात् गत असार 10 गते नै सूचना जारी गरेर नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह गरेको थियो। चीनको तिब्बत क्षेत्रमा मुहान भई रसुवा जिल्लामा प्रवाह क्षेत्र बनाई बहने नदीहरूमा चालु सक्रिय मनसुनका कारण नदीको बहाव बढ्न गई नदी तटीय क्षेत्र आसपासका बस्ती निर्माणाधीन तथा सञ्चालित आयोजनाहरू र नदीको तटीय क्षेत्र आसपासमा अवस्थित कार्यालय संरचनामा विपदको जोखिम बढ्न सक्ने सम्भावना रहेको भने आवश्यक पूर्व तयारी र सावधानी अपनाउन सूचना समेत प्रकाशन भएको थियो। दर्शक महानुभाव, त्यसगरी पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टी संसदीय संख्याको हिसाबले तेस्रो स्थानमा रहे पनि वैचारिक र राजनीतिक एजेन्डाको हिसाबले नेपालको संस्थापन पक्ष भएको दावी गरेका छन्। उनले देशका प्रमुख दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई हालको संविधान र व्यवस्थाको प्रतिपक्षको संज्ञा दिएका छन्। सामाजिक सञ्जाल मार्फत प्रचण्डले संख्यात्मक उपस्थितिले मात्रै राजनीतिको मूलधार निर्धारण नहुने तर्क गरेका छन्। उनले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता र उत्पीडित समुदायको अधिकार स्थापनामा नेकपा माओवादी केन्द्रको नेतृत्वदायी भूमिका रहेकाले माओवादी नै संस्थापन पक्ष भएको जिकिर गरेका छन्। उनले भनेका छन्, हामी अहिले कानुनी र संख्याको हिसाबले सदनमा तेस्रो स्थानमा छौँ, तर हाम्रो जतिसुकै सिट हुँदा पनि अहिले 32 सिट भए पनि वा पहिले 240 हुँदा पनि अथवा अझै कम भए पनि आजको नेपाली राजनीति सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान महिला, दलित, आदिवासी, जनजाति, मजदुर, किसान, मधेसी, मुस्लिम सबै उत्पीडित समुदायको अधिकार र पहिचान स्थापना गर्ने हिसाबले नेपाली राजनीतिको संस्थापन पछि माओवादी नै हो। प्रचण्ड भन्छन्, जतिसुकै संख्या भए पनि माओवादी संस्थापन हो भने काङ्ग्रेस एमाले प्रतिपक्षी हुन्। यो संविधान र लोकतान्त्रिक गणतन्त्रको आधिकारिक पक्ष होइन, प्रचण्डले ठकुवा गर्दै भने। दर्शक महानुभाव, त्यसगरी नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले युएई पुगेर सरकारले आफूलाई गरेको बर्खास्तीको विरोध गरेका छन्। हिजो मंगलबार युएईमा आयोजित अभिनन्दन कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा कुलमान घिसिङले यसबारे बोलेका हुन्। उनले आफूले जनता र देशका लागि काम गरेकै बेला सरकारले कारबाही गर्ने गरेको सुनाएका छन्। म जुन जुन बेला जुन जुन क्षेत्रबाट देशको लागि जनताको लागि केही काम गर्छु, केही सफलता हासिल गरेको हुन्छु र केही रिजल्ट पनि आएको हुन्छ, त्यही बेला सरकारबाट मलाई बर्खास्त गर्ने, सरकारबाट अन्यायपूर्वक अपमानपूर्वक बर्खास्ती गर्ने काम भएको छ। यो चाहिँ एकपटक होइन, दुई पटक होइन, धेरै पटक भएको छ। उनले आफूले सरकारबाट सम्मानको अपेक्षा गरेको तर आफ्नो अपेक्षा विपरीत अपमान पाउने गरेको उनले सुनाएका छन्। विद्युतको क्षेत्रमा मैले धेरै काम गरेँ, त्यो कामबाट मैले सरकारबाट सम्मान पाउँछु भन्ने लागेको थियो, तर मेरो भाग्य भन्नु सधैँ जुन मैले जनताको लागि काम गरेँ त्यो बेला पनि मलाई अपमानपूर्वक कारबाही स्वरूप 2 वर्षसम्म राखियो। विगत लामो समयदेखि तपाईहरूले देखिरहनु भएको छ। 9 महिनासम्म मलाई 6-7 वटा स्पष्टीकरण सोधियो, त्यसपछि मलाई बर्खास्त गरियो। घिसिङले आफूले जनतामा आशा जगाउने काम गर्न खोजे पनि त्यसलाई सरकारबाटै निराशामा परिणत गर्ने काम भइरहेको आरोप लगाएका छन्। म सधैँ आशा जगाउने काम गर्छु, जनताको बीचमा देशको अर्थतन्त्रको एउटा आशा जगाउने काम, आत्मविश्वास जगाउने काम गरिरहेको हुन्छु, तर त्यसको विपरीत निराशातिर परिणत गर्ने काम भइरहेको हुन्छ। उनले आत्मविश्वास र आशा नै महत्त्वपूर्ण विषय भएको उलाएका छन्। यदि आत्मविश्वास जगाउन नसकिए देश समृद्ध र अर्थतन्त्र बन्न नसक्ने उनको भनाइ छ। जब मान्छेमा आशा निराशामा परिणत हुन्छ त्यसपछि मान्छे आत्महत्यातिर अगाडि बढ्छ। आज देश पनि त्यतातिर अगाडि बढ्न खोजेको हो कि कसो, यो विषय गम्भीर विषय बनेको छ। घिसिङले आफ्नो शक्तिको मूल्य स्रोत जनता नै भएको समेत बताएका छन्। उनले भने, सरकारले के गर्यो भनेर हेरेको छैन, मैले कुन निकायले के गर्यो भनेर हेरेको छैन। मेरो शक्तिको स्रोत देश विदेशबाट जुन सम्मान तपाईहरूले दिनुभएको छ, जुन अभिनन्दन गरिरहनु भएको छ, त्यो नै मेरो लागि सबैभन्दा ठुलो शक्तिको स्रोत हो। सबैभन्दा मेरो शक्ति र आत्मबलको स्रोत जनता नै हुन्। दर्शक महानुभाव, त्यसरी रसुवाको गोसाईकुण्ड गाउँपालिका वडा नम्बर 2 स्थित रसुवा गढीमा आएको बाढीका कारण कैलाश मानसरोवर गएर फर्किएकाहरू टिमुरेमा रोकिएका छन्। स्याफ्रु बेसी र टिमुरेको बीचमा सडक अवरुद्ध हुँदा तीर्थयात्रीहरू धुन्चेतर्फ आउनबाट रोकिएका हुन्। 50 जना नेपाली तीर्थयात्री र 4 जना विदेशीहरू टिमुरेमा अल्पत्र परेको जिल्ला प्रहरी कार्यालय रसुवाका एकजना अधिकृतले बताए। उनीहरूलाई हेलिकप्टर मार्फत उद्धार गर्ने प्रयास हुँदैछ। नेपाल चीन सिमानाको लेन्डे खोला हुँदै भोटेकोशीमा आएको बाढीका कारण 19 जना सम्पर्कविहीन भएका छन्। बागमती प्रदेश प्रहरी कार्यालयका डीएसपी अरुण पौडेल र राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय रामनगर चितवनका एसपी नरेश सुवेदीले रसुवा पुगेर भनेका छन्। बाढी र पहिरोले स्याफ्रुबेसी बन्दा अगाडि केरुङ्गु जाने सडक पनि पूर्ण रूपमा अवरुद्ध भएको छ भने अहिलेसम्म 10 जनाको शव फेला परेको छ। शव पनि रसुवागढीबाट बगाएर यतिखेर त्रिशुलीमा फेला परेका छन् भट्टाभट शवहरू। त्रिशुलीमा फेला पर्ने क्रम जारी छ र त्यहाँबाट करिब 150 वटा एबी गाडी बगाएको छ भने करिब 20 वटा मालवाहक कन्टेनर समेत बगाएको समाचार आएको छ। अहिलेसम्मको तथ्याङ्क अनुसार 10 जनाको शव फेला परेको छ, जसले गर्दा